यो वर्ष कर्णालीमा पाठ्यपुस्तक समयमै पुग्ने देखिएको छ। जनक सामग्री शिक्षा केन्द्र प्रादेशिक कार्यालय सुर्खेतका अनुसार यो वर्ष माग गरे अनुसार सबै कक्षाको पुस्तक गोदाममा पुगिसकेका छन्। मुगुका दुई स्थानीय तह बाहेक अन्यले किताब लगिसकेको केन्द्रले जनाएको छ। जुम्ला र कालीकोटमा पुस्तक गइसकेको छ। पालो अनुसार वैशाख 6 गतेसम्म सबै जिल्लामा पुस्तक पुग्ने जनक शिक्षाको दाबी छ।
जुन विक्रेताले मागे जस्तो त्यो गाउँपालिकाको तथ्याङ्क अनुसार हामीले उहाँहरूलाई त्यो गाउँपालिकाको स्कुलहरूलाई पुग्ने किताब चाहिँ सेटैमा उपलब्ध गराएका छौँ।
यो वर्ष कर्णालीमा 30 देखि 35 हजार पुस्तकको माग रहेको छ। गोदाममा 30,000 पुस्तक आएको छ। बाँकी रहेको 5,000 पुस्तक केही दिनमा पुग्ने क्रममा रहेको छ। पुस्तक व्यवसायीले यो वर्ष पहिलो पटक माग अनुसारको पुस्तक पाएको प्रतिक्रिया दिएका छन्। यो वर्ष सहज पुस्तक पाएको र गत वर्ष जस्तो यो वर्ष पुस्तक अभाव नरहेको उनीहरूको भनाइ छ।
अहिले अघिल्लो वर्षको भन्दा धेरै सहज महसुस भएको छ, किनभने मैले पहिलो लटमै मागअनुसार मेरो बिल कटिरहेको छ, मेरो त्यही अनुसारको गाडी लोड हुँदैछ।
विगतमा भन्दा यो पटक समयमै पुस्तक आएकाले वितरण पनि सहज भएको छ। कर्णालीका दुर्गम जिल्लामा समयमै पुस्तक पुगे पनि सुर्खेत लगायतका सुगम जिल्लामा पुग्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन।
अझै कम्ती पनि 30% किताब त आउन बाँकी नै छ। यो पर्याप्त चाहिँ भन्न मिल्दैन, किताब त चाहिने छ, तर सहज छ, गत साल जस्तो छैन अहिले चाहिँ।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले समयमै पहल गरेको हुँदा गत वर्षभन्दा बढी पुस्तक कर्णालीमा आएको छ। यो करिब 75% जति हो। त्यस्तै गत वर्ष भाद्र महिनासम्म कर्णालीको सुर्खेत, दैलेख र जाजरकोटमा झन्डै 75% विद्यार्थीले पाएका थिएनन्। हिमाली जिल्लामा किताब पुर्याउन जनक शिक्षा सामग्री केन्द्रले सकेको थिएन भने व्यवसायीले पैसा बुझाउँदा समेत पुस्तक पाएका थिएनन्। यशकुमार चापाई, सुर्खेत।